सय हैन हजार हैन लाखौं लाख साथ।
गाउँ गाउँ बस्ती बस्ती सहर बजार माझ।
चिल्का बीच ज्योति पुञ्ज, चिल्का बीच ज्योति पुञ्ज, एफएम विजय।
सूचना सङ्गीत मनोरञ्जन दिन्छ विजय। सूचना सङ्गीत मनोरञ्जन दिन्छ विजय।
विजय एफएम 101.6, विजय एफएम 101.6, 101.6।
101.6।
बदलिदो संसारको एउटा खबर, जनताको चासो र सरोकार, तपाईले खोजेको सार्वजनिक बहस।
कार्यक्रम दृष्टिकोण
प्रत्येक साताको शनिबार मध्याह्न 12:15 बजेदेखि 1 बजेसम्म
सुने जितिन्छ विजय एफएम 101.6,
रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जबाट एकैसाथ। नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम दृष्टिकोणको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण आफन्तमा प्रविधिका मित्र पुष्कर अधिकारीसँगै अजय पौडेलको कार्यक्रम दृष्टिकोण। तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो सुने जितिन्छ विजय एफएम 101.6 मेगाहर्ज, त्यस्तै गरी रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जबाट प्रत्येक साताको शनिबार मध्याह्न 12:15 बजेदेखि 1 बजेसम्म सुन्दै आउनुभएको छ। कार्यक्रम दृष्टिकोणमा हामी प्रत्येक साता एउटा समसामयिक विषयवस्तुमा एउटा विषयवस्तु उठान गर्ने गर्छौं अनि सोही विषयवस्तुमा तपाईको धारणा बुझ्ने गर्छौं। आज पनि उपस्थित भइसकेका छौं तपाईको दृष्टिकोण बुझ्नको लागि। जो आफन्तले सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ र हामीसँग प्रत्यक्ष रूपमा एड हुनुभएको छ, तपाईलाई जानकारी पनि भइसकेको हुनुपर्छ आजको विषयवस्तु के छ भन्ने विषयवस्तुमा आज हामीले उठान गरेको विषयवस्तु हो। सरकारले सार्वजनिक बिदा कटौती गरेको छ। गत बुधबार बसेको मन्त्रीपरिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा बिदा कटौतीको निर्णय गरेको छ। यसको विभिन्न तह र तब्कामा सामाजिक सञ्जालहरूमा विरोधका स्वरहरू पनि आएका छन् भने राम्रो काम गरेको छ बिदा कटौती गरेर भन्ने किसिमका कुराहरू पनि आएका छन्। यसप्रति चाहिँ तपाईँको धारणा के छ? तपाईँको धारणा बुझ्ने कोसिस गरेका छौँ। 078 50 14 06 को बाटो खुल्ला गरेका छौँ। फेसबुकमा अडियो लाइभ गरेका छौँ, त्यहाँनिर पनि सुन्न सक्नुहुनेछ, प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा कोही आफन्त आउनुभएको संकेत मलाई यति बेला मिलेको छ, उहाँको दृष्टिकोण बुझ्नुपर्छ। हजुर नमस्कार।
हजुर नमस्कार।
कसलाई नमस्कार गर्यौं?
भनिरहनु पर्ला कि आफै अब तपाईँ आउनुहुन्छ?
अब चाहिँ नपर्ला। एसपी बराकोटीजी आराम हुनुहुन्छ?
ल ल ल, प्राविधिक मित्रलाई नै मैले दिइसकेको थिएँ परिचय। आराम छु हजुर।
अनि के गर्दै हुनुहुन्छ?
खाना खाएर आराम गरेर बसिरहेको छु। चर्को घाम चर्को लागिसकेको छ, अब गर्मीको आभास निकै अलिक बढी नै भइरहेछ।
भनेपछि खाना खाइवरी
के छ तपाईँको नयाँ नौलो?
मेरो पनि ठिकठाक छ भन्नुपर्छ। एसपीजी, आज गैँडाकोटमा साहित्यिक कार्यक्रम थियो, आउनुभयो अथवा भएन?
खोइ खबर त अलि ढिलो आएछ, मैले पछि पाएँ, लेखरामजीले गर्नुभएको छ। आज त्यस्तै भयो, अलिकति अनुकूल भएन मलाई, समय मिलेन होइन।
आउनु भएन भने हुन्छ, आगामी दिनहरूमा फेरि भेटौँला है।
हुन्छ हुन्छ।
ढिला नगरिकन विषयवस्तुतर्फै लागौँ। यहाँको कमेन्ट पनि पाइसकेको छु। विषयवस्तुको बारेमा यहाँलाई जानकारी पक्कै पनि छ। के रहन्छ यहाँको धारणा चाहिँ?
सार्वजनिक बिदा कटौती होइन, एकदम राइट, 100% ठिक।
हजुर
यो सरकारले, कुनै सरकारले गर्न नसक्ने काम गरेको छ, यो सरकारलाई सलाम। यो चाहिँ नचाहिँदो बेकारको बिदा दिएर कर्मचारीलाई पनि बेफुर्सदी बनाउने, जनतालाई दुःख दिने काम कुनै सरकारले गर्नुहुन्न। यो सरकारलाई सलाम गर्न चाहन्छु म, यति भन्छु। धन्यवाद।
हुन्छ एसपीजी, कार्यक्रममा आउनुभयो, नियमित आउनुहुन्छ, अहिले छुट्नेछौँ। एसपी बराकोटी नवलपुर केउरनीबाट आउनुभएको थियो।
उहाँको धारणा बुझिसकेका छौँ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुनेछ। 078 50 14 06 को बाटो खुल्ला गरेका छौँ। फेसबुकमा अडियो लाइभ गरिरहेका छौँ, त्यहाँनिर पनि कमेन्टहरू आउने क्रम सुरु भएको छ। त्यहाँनिरका कमेन्टहरू पनि हामी लिनेछौँ। कार्यक्रम दृष्टिकोणको फेसबुक पेजमा पनि तपाईँले लेख्न सक्नुहुनेछ, त्यहाँनिर पनि तपाईँका कमेन्टहरू लेख्न आग्रह गरेका छौँ भने तपाईँलाई विजय एफएमको अफिसियल फेसबुक पेजमा पनि तपाईँले कार्यक्रमको विषयमा स्ट्याटस लेखेका छौँ, त्यहाँनिर पनि तपाईँले लेख्न सक्नुहुनेछ। तपाईँले त्यहाँनिर पनि कमेन्ट गर्नुभयो भने तपाईँका कमेन्टहरू लिनेछौँ। तपाईँले कार्यक्रमलाई यति बेला विजय एफएमको स्टुडियोबाट हामी बोलिरहेका छौँ भने रेडियो पर्व एफएम 102.6 मेगाहर्ज कञ्चनपुरबाट सुन्दै हुनुहुन्छ, त्यहाँनिरबाट पनि तपाईँले सुन्दै हुनुहुन्छ भने रूपन्देही रुद्रपुरबाट पनि कार्यक्रमलाई सुन्दै हुनुहुन्छ रेडियो कञ्चन 95.8 मेगाहर्जबाट। त्यस आसपासमा रहेका तपाईँ आफन्तलाई पनि आजको विषयवस्तुमा आफ्नो धारणा राख्न चाहनुहुन्छ भने आउन अनुरोध गरेका छौँ। 078 50 14 06 को बाटो खुल्ला गरेका छौँ। यो बाटो भएर आउनुभयो भने तपाईँका कमेन्टहरू हामी लिनेछौँ। कार्यक्रमको सुरुवातमा अडियो लाइभ गर्दै गर्दा गोविन्दजीले कमेन्ट गर्नुभएको छ, लेख्नुहुन्छ यसैका नाममा धार्मिक विचलन ल्याउनु ठिक होइन, तर धेरै विधा नराखेकै बेस भनेर लेख्नु भएको छ। गोविन्दजीलाई धेरै धेरै धन्यवाद छ यहाँको कमेन्टको लागि। कार्यक्रममा धेरै कमेन्टहरू आएका छन् हामीले लेखेका स्ट्याटसमा पनि, त्यसै कारण हामीले सुरुवातबाट नै कमेन्ट लिन गइरहेका छौँ। आज अर्को कमेन्ट पनि हामीसँग उपलब्ध छ फेसबुकमा अडियो लाइभ गरिरहँदा भने यो कमेन्टहरू हामीले लिनेछौँ र तपाईँहरूले गर्नुभएका आजको पोस्टमा कमेन्ट गर्नुभएका तपाईँका कमेन्टहरू भने एकैछिनपछि लिनेछौँ। फोन पनि गर्न अनुरोध गरेका छौँ। प्रकाश सापकोटाजीले कमेन्ट लेख्नु भएको छ, घोर आपत्ति गर्दछु, हिन्दूको विशेष चाडपर्वहरूलाई खारेज गर्नु भनेको विदेशी धर्महरूको प्रोत्साहन गर्नु हो, पश्चिमेली धर्मलाई अँगालेर हिन्दूलाई पछारेको छ भनेर लेख्नु भएको छ। प्रकाश सापकोटाजीलाई पनि यहाँको कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। तपाईँको कमेन्ट बुझिरहेका छौँ, आउन अनुरोध पनि गरेका छौँ। आज विशेष गरी हामीले सरकारले 12 दिन सार्वजनिक बिदा कटौती गरेको छ। आगामी वर्षदेखि लागू हुने गरी मुलुकमा सार्वजनिक बिदा भयो धेरै भयो भनेर जसरी विरोध भइरहेका बेला बुधबार मात्रै बसेको मन्त्री परिषदको बैठकले गृह मन्त्रालयको प्रस्तावमा यस्तो निर्णय गरेको हो। यो विषयवस्तुमा तपाईँको धारणा बुझ्ने कोसिस गरेका छौँ भने मन्त्री परिषदले कुनै पनि जाति, समुदाय, धर्म या भेग विशेषलाई चाडबाड र संस्कृतिका आधारमा राष्ट्रव्यापी बिदा दिने परम्परालाई समेत अन्त्य गरेको भनेर पनि जनाइएको छ भने अब त्यस्ता बिदा सम्बन्धित जाति, समुदाय, धर्म या भेग विशेषलाई मात्र दिने निर्णय समेत गरिएको भनेर पनि सरकारले निर्णय गरिसकेपछि पर्यटन मन्त्री रविन्द्र अधिकारीले जानकारी दिनुभएको थियो भने अब लोसार, क्रिसमस, छठ, माघी जस्ता बिदा सम्बन्धित समुदाय र धर्मावलम्बी या भेग विशेषलाई मात्र देखिने पनि बताइएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। आजको विषयवस्तुमा तपाईँको धारणा बुझ्ने कोसिस गरेका छौँ। कमेन्टहरू पनि आउने क्रम जारी रहेको छ। फेसबुकमा अडियो लाइभ गरिरहँदा अकु पौडेलजीले पनि कमेन्ट गर्नुभएको छ, सुन्दैछु भनेर जानकारी पनि गराउनु भएको छ। लेख्नुहुन्छ उहाँले, अकु पौडेलजीले, धेरै बिदा भएको कारणलाई नै देश बिग्रेको छ, त्यसैले बिदा नबनाऊ भन्ने चाहन्छ मेरो भनेर लेख्नु भएको छ। तल लेख्नु भएको छ अखिलेश पौडेल भनेर लेख्नु भएको छ। अखिलेशजीलाई धेरै धेरै धन्यवाद छ यहाँको कमेन्टको लागि। यहाँको कमेन्टलाई म फेरि एकचोटि पढेँ। धेरै बिदा भएको कारणले नै देश बिग्रेको छ, त्यसैले बिदा नबनाऊ भन्न चाहन्छु म भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ अखिलेश पौडेलजीलाई पनि यहाँको कमेन्टको लागि। तपाईँ पनि आउन सक्नुहुनेछ, तपाईँका कमेन्टहरू पनि हामी लिनेछौँ। फोन सम्पर्कमा आउनुभयो भने तपाईँका फोनहरू प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा आउनुभयो भने तपाईँको कुराहरू पनि हामीले बुझ्नेछौँ। प्रत्यक्ष रूपमा तपाईँसँग कुराकानी गरेर तपाईँका धारणाहरू बुझ्ने कोसिस गरिरहेका छौँ भने फेसबुकमा अडियो लाइभ गरिरहँदा त्यहाँनिरबाट पनि कमेन्टहरू आइरहेका छन्। प्रकाश आचार्यजीले कमेन्ट गर्नुभएको छ, दुःख लाग्यो भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद छ। लेख्नुहुन्छ उहाँले अगाडि पनि आवश्यक बिदा नकाटिनुपर्ने तर काटियो, यसमा चाहिँ दुःख लागेको छ भनेर लेख्नुभएको छ। प्रकाश आचार्यजीलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि आउन अनुरोध गरेका छौँ। 078 50 14 06 को बाटो खुल्ला गरेका छौँ। यो बाटो भएर आउनुभयो भने तपाईँका विचारहरू, तपाईँका धारणाहरू बुझ्ने कोसिस गरेका छौँ, अर्थात् दृष्टिकोण बुझ्ने कोसिस गरेका छौँ। हामी यति बेला गैंडाकोट नवलपुरको विजय एफएम 101.6 मेगाहर्जबाट बोलिरहेका छौँ। यहाँबाट प्रविधिमा पुष्करजीले सघाइरहनु भएको छ। रेडियो पर्व एफएम 102.6 मेगाहर्जमा टेकराज पन्तजीले सघाइरहनु भएको छ भने रेडियो कञ्चन 95.8 मेगाहर्जबाट पनि त्यहाँनिर कृष्णजीले सघाइरहनु भएको छ। प्रविधिमा तपाईँले रेडियो प्रभुबाट, रेडियो कञ्चनबाट पनि सुन्दै हुनुहुन्छ भने त्यस आसपासका आफन्तलाई पनि विजय एफएमको अफिसियल फेसबुक पेजमा गएर त्यहाँनिर लाइक गर्न सक्नुहुनेछ अथवा हामीलाई अहिले तत्काल फोन गर्न सक्नुहुनेछ। 078 50 14 06 को बाटोमा आएर तपाईँका धारणाहरू राख्न सक्नुहुनेछ। आउन अनुरोध पनि गरेका छौँ तपाईँलाई।
तपाईँको धारणा बुझ्ने कोसिस गरेका छौँ। गत बुधबार मात्रै सरकारले सार्वजनिक बिदा भयो, धेरै भयो भनेर जसरी विभिन्न विरोधका स्वरहरू आइरहेका थिए यस अगाडिका समयहरूमा, वर्षहरूमा, त्यो कुराहरूलाई मध्यनजर गर्दै, ती बिदाहरूलाई मध्यनजर गर्दै सार्वजनिक बिदाहरू 12 दिन सार्वजनिक बिदा कटौती गरेको जनाएको छ। यो विषयवस्तुमा तपाईँको धारणा के छ? तपाईँको धारणा बुझ्ने कोसिस गरेका छौँ भने अब संविधान दिवसको दिन असोज 3 गतेलाई चाहिँ राष्ट्रिय उल्लासको साथ राष्ट्रिय दिवसको रूपमा चाहिँ मनाउने पनि मन्त्री परिषदले घोषणा गरेको छ, निर्णय गरेको छ भने कटौती गरिएका बिदामा गणतन्त्र दिवसलाई कटौती गरिएको छ, लोकतन्त्र दिवसलाई कटौती गरिएको छ भने राष्ट्रिय एकता दिवसलाई पनि कटौती गरिएको छ। सँगसँगै शहीद दिवस र राष्ट्रिय प्रजातन्त्र दिवसहरूलाई कटौती गरिएको छ। अब लोक